जय मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, तपाईहरुको बीचमा फेरि पनि मैले आज अर्को एउटा एकदमै आशिषपूर्ण वचन लिइरहेको छु र यो वचन चाहिँ मैले यहोशूको पुस्तक 1 अध्यायको 8बाट लिइरहेको छु। यहाँ चाहिँ यसरी लेखेको छ, व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखिएका सबै कुरा होसियारी साथ पालन गर्नु र तेरा सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस्, सफलता पाउनेछस्। आमेन। परमेश्वरलाई धन्यवाद होस्। अहिले संसारमा धेरै मान्छेहरू सफलता हात पार्नको लागि विभिन्न थरीका उपाय गर्छन्। कोही मन्त्र गर्छन्, कोही तन्त्र गर्छन्, कोही विभिन्न किसिमका सफलताका ठेलीका ठेलीका पुस्तक पढ्छन्, तर उनीहरूलाई सफलता हात परेको हुँदैन। तर परमेश्वरका जनहरू बाहिर जाँदा पनि सफल, भित्र आउँदा पनि सफल हुन्छन्, उन्नति गर्छन्, प्रगति गर्छन्। जे गर्दा पनि, जे काममा हात हाल्दा पनि उनीहरू आशिषित भएको देखिन्छ। यो किन हो भन्दाखेरि परमेश्वरको वचनले भन्दछ, व्यवस्थाको यो पुस्तक, व्यवस्थाको पुस्तक भनेको परमेश्वरको वचन, पुस्तक तेरो ओठबाट नहटोस्। परमेश्वरको वचन हाम्रो ओठ मुखबाट नहट्ने भएको कारण र त्यसमा तैँले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखेका सबै कुरा होसियारी साथ पालन गर्नु, तेरा सबै मार्गमा तैँले उन्नति गर्नेछस्, सफलता पाउनेछस्। परमेश्वरको वचन व्यवस्थाको पुस्तक तेरो ओठबाट नहटोस्, त्यसमाथि तैँले दिनरात ध्यान गर्नु। परमेश्वरको वचन दिनरात ध्यान गर्यो भने अनि यसमा भएका कुरा होसियारी साथ हामीले पालन गर्यौँ भने परमेश्वरले हामीलाई आशिष दिने, परमेश्वरले हाम्रो उन्नति गर्ने, परमेश्वरले हाम्रो प्रगति गर्ने, परमेश्वरले हामीलाई सफलता दिने कुरा रहेछ। तेरा सबै मार्गमा उन्नति गर्नेछस्, चाहे पढाइ होस्, चाहे जागिर होस्, चाहे व्यापार होस्, चाहे राजनीति होस्, सबै कुरामा परमेश्वरले हामीलाई उन्नति गराउनुहुन्छ, आशिष दिनुहुन्छ, सफलता दिनुहुन्छ। र तेरा सबै मार्गमा तैँले उन्नति गर्नेछस्, सफलता पाउनेछस्। परमेश्वरको वचनलाई हामीले पालन गऱ्यौँ, दिनरात मनन गऱ्यौँ, यो वचनअनुसार हिँड्यौँ, यो वचनलाई मान्यौँ, यो वचनलाई जान्यौँ भने हाम्रो जीवनमा प्रियहरू ठुलो सफलता छ, ठुलो उन्नति हुन्छ, ठुलो आशिष हात लाग्छ। र तपाईँहरूमध्ये कतिजना यदि परमेश्वरको वचन पढ्नुहुन्छ तर यो वचनअनुसार पालन गर्नुभएको छैन भने तपाईँको जीवनमा उन्नति हुँदैन, सफलता पनि हात पर्दैन। तर तपाईँ आजैदेखि यो वचन पढ्नुहोस्, पालन गर्नुहोस् र यो वचनअनुसार चल्नुहोस् अनि तपाईँले देख्नुहुनेछ सफलता नजिकै रहेछ। सफलता हात पर्न त परमेश्वरको वचनमा लेखिए बमोजिम पो गर्नु पर्ने रहेछ भनेर बुझ्नुहुन्छ। प्रियहरू, यदि तपाईँहरू विश्वास नगरेको हुनुहुन्छ भने पनि आजैदेखि तपाईँ परमेश्वरको वचन बाइबल लिएर पढ्नुहोस् अनि यो वचनलाई वचनअनुसार हिँड्नुहोस्। यो वचनले के भन्दैछ यो कुरा बुझ्ने कोसिस गर्नुहोस् अनि तपाईँले उन्नति गर्नुहुनेछ, तपाईँले आशिष पाउनुहुनेछ। फेरि पनि म यसको यहोशूको पुस्तक 1 अध्यायको 8को दोस्रो खण्ड लास्टतिरको खण्ड पढ्ने छु। तेरा सबै मार्गमा उन्नति गर्नेछस्, सफलता पाउनेछस्, आशिष सफलता पाउनेछस् है। उन्नति सफलतालाई आशिषको रूपमा पनि लिन सक्छौँ। तसर्थ प्रियहरू, मैले जुन चाहिँ दिनदेखि प्रभुलाई विश्वास गरेँ, मेरो जीवनमा धेरै सफलताहरू हात पर्यो। यो पर्नुको कारण के थियो भने म परमेश्वरको भय मानेर परमेश्वरको वचनअनुसार हिँड्ने कोसिस मात्र गर्दथेँ र अलिकति पनि मेरो कोसिसमा परमेश्वरले धेरै आशिष दिनुहुन्थ्यो। त्यो छ कुराकानी। र तपाईँहरू असफल हुनुहुन्छ, निराश हुनुहुन्छ भने अब निराश हुनु पर्दैन, अब तपाईँ असफल हुनु पर्दैन। तपाईँ मात्र परमेश्वरको वचन लिएर ध्यान दिएर पढ्नु गर्नुहोस् र प्रभुले आशिष दिनुहुन्छ। प्रिय दर्शकहरू, यो मेरो नेपाली पास्टर्स मेसेज भन्ने यो नयाँ युट्युब च्यानललाई तपाईँले आज मात्र हेर्दै हुनुहुन्छ भने तपाईँले यसलाई सब्सक्राइब गरिदिनुहोस्। प्रभुले आशिष दिउन्। धेरै धन्यवाद। जय मसीह।